वाङगेलाई मेरो भोइस युनिभर्सको प्लेटफर्मले घर भित्राइसकेपछि एउटा क्षेत्रको परिचय दिँदै है र उहाँले गरेको जुन चाहिँ एउटा परिचयको पात्र भएछ त्यसलाई सम्मान गर्नुपर्छ भनेर जमर्को कस्नुभएको यस सप्तक समूहको यस कार्यक्रमलाई मुरी मुरी धन्यवाद अर्पण गर्दै र विशेष है हजुरले पनि यहाँनिर छोटो कुरा राख्नुभयो। र विशेष आज वाङगे मेरो भोइस युनिभर्समा गएर आज क्षेत्रको परिचय सँगसँगै होइन यस दार्जिलिङ भेग मात्र नभएर भारत देशलाई नै हामी सामर्थ्य छौँ, हामी सक्छौँ र हामीमा सम्भावनाहरू छन् भन्ने यो परिचय दिइसकेको कुरो कसैको अगाडि नकारेको छैन। यो नै सबसेभन्दा ठुलो हाम्रो निम्ति एउटा गर्वको विषय बनेको छ है। आज हामीले जहाँ गयौँ, जहाँ सुन्छौँ, जहाँ हेर्छौँ त्यहीँनिर हामी वाङगे पाउँछौँ, वाङगे भनिएको सुनेको छ, वाङगेको सेयर्सहरू बनेको सुनेको छ, वाङगेको प्रचुर गीत उहाँले प्रस्तुति गरेको ऊर्जावान गीतहरूको प्रस्तुति भएको यो चिजहरू देख्न पाउँदा साँच्चै नै वाङगेले हाम्रो क्षेत्रको परिचय दिँदैछ भन्ने यो चिजहरू हामीले भान गरेका छौँ है। र विशेष हाम्रो यो अभिप्राय थियो तपाईँहरू हामी सबै एक भएर वाङगेलाई एउटा कम्पिटिसनमा गइसकेपछि उहाँलाई विजयी बनाउनुपर्छ भन्ने यो हाम्रो उद्देश्य थियो। यही उद्देश्य बोकी वाङगे फ्यान्स क्लब अगाडि बढेका थिए भने सप्तक साङ्गीतिक समूहले पनि वाङगे फ्यान्स क्लबको एउटा मुटु भएर आफ्नो भूमिका निर्वाह गरेको थिए, जसको निम्ति हामी वाङगे फ्यान्स क्लबको एउटा परिवार र एउटा मुटु भएको कारणले हामी धेरै धेरै धन्यवाद दिन्छौँ। किनभने हामी यसपटक वाङगेको निम्ति म भएर होइन, हामी भएर लड्यौँ है। हामी वाङगेको निम्ति हामी भएर लड्यौँ, म भएर लडेनौँ। किनभने यो टाइममा सानो सानो कन्ट्रिब्युसन, सानो सानो सपोर्टले नै आज त्यो मुकाममा हामीले वाङगेलाई पुर्याउन सक्छौँ र सामर्थ्य बन्यौँ। र विशेष कुरो हेर्नुहोस्, वाङगेले जुन कम्पिटिसनमा पार्टिसिपेट गर्यो, एउटा सबैभन्दा ठुलो कुरो चाहिँ जब जब हाम्रो इफोर्ट है, हामीले एउटा 100% पोजिटिभिटीले तपाईँ हामी सबै भएर एक कस्तो प्रकारले कुन कुन निकाय र कुन कुन समापन अगाडि बढाएर अगाडि बढ्नुपर्छ, त्यसको साथसाथै वाङगेको जुन चाहिँ ट्यालेन्टलाई अगाडि निखारिएको ट्यालेन्टलाई अगाडि बढाएर चाहिँ हामीले सफलतामा पुर्याउनुपर्छ भन्ने यो मिसनमा तपाईँहरू सबै सबै जोडियो। सपोर्ट भनेको मान्छे सबै सबैको नि कसैको सपोर्ट छैन भन्नु सक्दैन, तर त्यो सपोर्टहरूमा हाम्रो अपिलहरूलाई नि जुन मनसाया बोकेर है, जुन मनसाया बोकेर हाम्रो सबै अपिललाई नि सहज सबैले नि स्वीकारिदिनु भयो है। यो सबैभन्दा ठुलो कुरो जित हो, यो हाम्रो निम्ति एउटा ठुलो जित हो। यो एचिभमेन्टको लागि हामी निरन्तरता बढाउँ है। वाङगे आज त्यो मुकाममा छ र अहिले हामीले साङ्गीतिक इतिहासलाई कोट्याएर हेऱ्यौँ भने हामीले कहिले पनि विजयी बनिसकेर त्यो सम्मान पाइसकेर त्यसलाई निरन्तर राख्नु ठुलो कुरो हो। तर आज वाङगे भाइले अघि एउटा योगेशले राम्रो कुरा गर्नुभयो, हारको एक्सेप्टेन्स गरेर हारलाई अँगालेर म विजय भनेको सोच बनाएर त्यो मार्गदर्शनलाई अगाडि बढाएर चाहिँ भोलिको दिनको सफलताको उच्च टाकुरामा पुग्न सकेका कलाकारहरू आज यस नेपाली साङ्गीतिक जगतमा बाँचेको इतिहासहरू प्रचुर मात्रामा हामीले पाउन सकिरहेका छौँ। त्यसको ज्वलन्त उदाहरण वाङगेले आगामी दिनमा पनि यसलाई निरन्तरता राखेर अवश्य पुरा गर्नेछ भन्ने हामी पूर्ण रूपमा विश्वस्त छौँ। हेर्नुहोस्, हामी विशेष अनुरोध गर्न चाहन्छौँ, धन्यवाद त हामी सबै तबका सबै महानुभाव सबै कुरा व्यक्ति विशेषलाई अर्पण गर्न चाहन्छौँ, किनभने हामी यसपल्ट टिम भएर लड्यौँ र वाङगेलाई टिम भएर त्यस मुकाममा जितायौँ। हाम्रो विजय निश्चितलाई नै अझ सुनिश्चित विधामा तपाईँहरू सबैको लगनशीलता, तपाईँहरूको प्रयासहरू थियो है। र अब पनि वाङगेको यात्रा धेरै ठुलो छ। वाङगेलाई हामी सबै भएर के चाहिँ एउटा प्रण गरौँ भने हामी वाङगेको निम्ति है वाङगे यात्री बनिदिउँ र हामी वाङगेको सडक अथवा बाटो बनिदिउँ है, जुन बाटोमा हिँडेर वाङगेले भोलिको दिनमा आफ्नो क्षेत्रको परिचय दिन सकोस्, आफ्नो परिचय दिन सकोस् र तपाईँ हामीले वाङगेलाई गरेको कर्मको परिचय दियो, तब नै हामी सम्पूर्ण वाङगे सपोर्टरहरूको, वाङगेलाई सहयोग गर्ने, वाङगेलाई माया गर्नेको सम्पूर्ण पनि शिर खडा हुनेछ भन्ने यो वचनबद्धता हजुरसँग अर्पण गर्दै मेरो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।